आर्थिक क्राइसिसको अवस्थाबाट गुज्रिराखेको छ र यो अत्यन्तै आर्थिक क्राइसिस र जर्जरको अवस्थाबाट हामी गुज्रिरहेका छौँ। तर पनि हाम्रो सम्मुखमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आइसकेको छ। तसर्थ हामी व्यवसायीहरूका समस्याहरूको विषयमा प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरूसँग अन्तर्क्रियाको कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रमलाई ढिलो नगरिकन औपचारिकतातर्फ म लान चाहन्छु। सबैभन्दा पहिला आजको कार्यक्रमको यस नेकपा एमाले निकट व्यावसायिकहरूको भेलाको अध्यक्षता गरिदिनु हुन म इटहरी उपमहानगरपालिका 22 नम्बर व्यापारी शाखाका अध्यक्ष कमरेड भुन्डी राजु राणाज्यूलाई अनुरोध गर्दछु। कार्यक्रमको अध्यक्षता भइसकेको छ। अध्यक्षको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म नेकपा एमाले स्थायी कमिटी सदस्य तथा 1 नम्बर प्रदेशका पूर्व मुख्यमन्त्री एवं सुनसरी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार कमरेड भीम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म नेकपा एमाले सुनसरी जिल्ला कमिटी अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 2 क का प्रदेश सभा सदस्यका उम्मेद्वार कमरेड रेवती रमण भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन म 1 नम्बर प्रदेश सभा सदस्य समानुपातिक उम्मेद्वार युवा तथा खेलकुद केन्द्रीय विभाग सदस्य तथा महिला एवं युवा नेत्री कमरेड मिना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीसँग समय कम छ, यसै त हामी व्यावसायिक मान्छे, प्रत्येक मिनटको हामीलाई चाहिँ महत्त्व हुन्छ। तसर्थ म ढिलो नगरिकन यो कार्यक्रमलाई औपचारिकतातर्फ लान चाहन्छु। अबको क्रममा उपस्थित सम्पूर्ण अतिथि तथा उपस्थित महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घ सुनसरीका अध्यक्ष कमरेड राजेन्द्र केशरी घिमिरेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक, नेपाल उद्योग व्यवसाय महासङ्घ इटहरीका सचिव केशवजी, त्यसै गरी यो व्यवसायी भेला परिचालन उपसमिति गठन कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहने नेकपा एमाले 22 नम्बर शाखाका अध्यक्षज्यू, प्रमुख अतिथि नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा का उम्मेदवार कमरेड भीम आचार्यज्यू, त्यसै गरी नेकपा एमालेका सुनसरी जिल्ला अध्यक्ष तथा 2 का प्रदेश सभा उम्मेदवार रेवती रमण भण्डारीज्यू, त्यसै गरी हाम्रो कार्यक्रममा आइसक्नु भएको छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा सुनसरी सह इन्चार्ज, क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेदवार कमरेड भगत चौधरीज्यू लगायत सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्दै उद्योगी व्यवसायीहरू अहिले आफ्नो कारोबारको चरम सङ्कटमा परिरहेको बेला पनि यसलाई कसरी पार लाउन सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि राजनीतिले कुनै पनि निर्णयहरू, राजनीतिक निर्णयहरूले ठुलो असर पर्ने र त्यही समयमा अहिले प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन हुन लागिरहेको छ। त्यसमा हाम्रा कुराहरू पनि भोलि राज्यबाट चाहिँ आफ्नो नीतिअनुसार पारित गरेर चाहिँ हाम्रा समस्या समाधानको लागि करको ब्याङ्क ब्याजको चाहिँ समस्या छ। अहिले हामीले चाहिँ व्यापार व्यवसायमा धाराशायी बनेको छ। यो कुराहरूलाई पनि अब हाम्रो पार्टीको तर्फबाट उम्मेदवार भएर निर्वाचित भइसकेपछि यी कुरामा पनि विशेष ध्यान दिनुहुनेछ भन्ने भन्दै म सम्पूर्णलाई पुनः एकपल्ट स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम भन्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घ सुनसरीका अध्यक्ष कमरेड राजेन्द्र केशरी घिमिरेले आफ्नो भनाइसहितको स्वागत मन्तव्य प्रस्तुत गरिसक्नु भएको छ र अब पुनः म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु।
नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा सुनसरी सहर इन्चार्ज एवं सुनसरी क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य कमरेड भगवती चौधरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सुनसरीका सदस्य कमरेडहरूलाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित अन्य अतिथि आसन ग्रहणको लागि अन्य उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र।